नमस्ते। यो माग फारमको लागि आवश्यक यो फन्टहरू र यो फाइलहरू कसरी मिलाउने भनेर चाहिँ म तपाईहरुलाई यो भिडियोमा सिकाउँदैछु। तपाईहरुसँग हुने भनेको अरू माग फारममा प्रयोग भएका फन्ट भनेको यो तीन चारवटा फन्ट छ, कोकिला फन्टहरू, यो भए अलि राम्रो हुन्छ। अनि अर्को भनेको यो एउटा सीएसके फाइल छ। अब यो फन्टहरू इन्स्टल गर्ने तरिका धेरैलाई आउन सक्छ, नआउनेको लागि चाहिँ पहिला चाहिँ फन्ट कपी गर्नुहोला, चारवटा फन्ट कपी गर्नुहोला, यो कन्ट्रोल सी गरेर। अनि के गर्नु भन्दाखेरि कन्ट्रोल प्यानलमा जानु। अब सर्चमा गएर कन्ट्रोल प्यानल गर्दा पनि हुन्छ, कसरी हुन्छ कन्ट्रोल प्यानलमा जानुहोस्। यो कन्ट्रोल प्यानल यस्तो छ है, ओपन गरेँ। अब तपाईहरुको यस्तो देखाउन नि सक्छ, नदेखाउन सक्छ। देखायो भने यहाँ फन्ट भन्ने हुन्छ, यहाँ क्लिक गर्ने। यो फन्टभित्र गएर चाहिँ यो कपी गरेको फन्ट चाहिँ पेस्ट गर्ने। जस्तै यो फन्टहरू भयो, नयाँ फन्टहरू राख्ने पनि तरिका यो, यहाँ गएर पेस्ट गरिदिने। मेरो पहिल्यै छ, त्यो रिप्लेस गर्ने हो कि भनेको छ, अनि मैले नो गरेँ। पहिले भएकोले चाहिँ नो, ल यो पहिले भएकोले मैले परेन, यस्तो भयो। अनि कसै कसैको यस्तो देखाइरहेको छैन भने यहाँनिरबाट यस्तरी देखाइरहनु पनि सक्छ। यस्तो देखायो भने पनि यो क्याटेगोरीमा गएर लार्ज आइकन या स्मल आइकन गर्नुहोस्, त्यो भइहाल्छ, फन्ट भइहाल्छ। यो भयो फन्ट इन्स्टल गर्ने तरिका चाहिँ यो भयो। अनि मेन चाहिँ एउटा फाइल, यो फाइल इन्स्टल गर्ने तरिका चाहिँ अलिकति हल्का, योभन्दा चाहिँ हल्का गाह्रै छ, त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला। कपी गर्नुहोस्, पहिला कपी गर्नु। कपी गरिसकेपछि अनि कुनै एक्सेल फाइल खोल्नु, कुनै एक्सेल फाइल खोल्नु। खोलिसकेपछि यहाँ फाइलमा जानु, अनि यहाँ अप्सन भन्ने आउँछ, तर मेरो अप्सन देखाइरहेको छैन, म मोरमा जान्छु। अनि यहाँ मेरो अप्सन देखाइरहेको छ, जसरी पनि अप्सनमा जानु पर्यो। अप्सन हो, यस्तो खुल्नु पर्यो, यो खुल्नु पर्यो। यो एउटा तरिका भयो खोल्ने तरिका। अनि यहाँबाट पनि यहाँ यस्तो एउटा हुन्छ, यस्ताबाट पनि मोर कमान्डमा गएर पनि खोल्न मिल्छ, मोर कमान्डमा गएर पनि यो खोल्न मिल्छ यसरी। अनि त्यहाँ गएर एडिन्समा जाने, यो एडिन्समा क्लिक गर्ने। यहाँ क्लिक गरेपछि यतातिर हेर्नु त गो भन्ने आउँछ, यो गोमा जाने। अनि यहाँ तपाईँको सीएसके भन्ने आउनुपर्ने हुन्छ, तपाईँहरूकोमा नयाँ भएकोले आउँदैन। त्यसको लागि त्यो अब छैन भने चाहिँ ब्राउज गर्ने। अनि यहाँ के गर्ने भन्दाखेरि यो आइकन थिच्ने, हेरौँ अप। अनि तपाईँको यहाँ एक्सेल भन्ने एउटा खोल्ने, एक्सेल। अनि यति खोलेपछि फेरि एक्सेल स्टार्ट भन्नेमा जाने। तपाईँहरूको यो मात्र हुनसक्छ, यो माथिको नहुन सक्छ, यसमा जाने। अनि यहाँ चाहिँ पेस्ट गर्ने। मेरो पहिल्यै छ, त्यही भएर पेस्ट गर्नु परेन। अनि पेस्ट भइसकेपछि अनि यो क्लिक गरेर तपाईँ ओके गर्ने। मेरो यहाँ भइसकेको छ, त्यही भएर। अनि ओके गरेपछि यहाँ आउँछ, अनि यसमा चाहिँ टिक लगाएर ओके गर्ने। यति भइसकेपछि तपाईँको माग फारमलाई चाहिने आवश्यक सम्पूर्ण कुराहरू पुग्छ। अनि माग फारमहरू चाहिँ चलाउन, मैले दिएको माग फारम चाहिँ सजिलै चलाउन सकिन्छ। हस् त, धन्यवाद।